बोयफ्रेन्ड बुढा छ भने मेसेज नगर्नुहोस् मलाई भन्नु त।
यदि गर्ल बोयफ्रेन्ड बुढा छ भने मेरो छोरालाई मेसेज नगर्नु। भोलि फेरि मिडिया यसो क्यामेरा तेर्साउँदै आउन नपरोस्।
बोयफ्रेन्ड हुँदा हुँदा, बुढा हुँदा हुँदा किन मेसेज गर्ने अर्कालाई, होइन? आजकल केटीहरू भर गर्न लागेको हुँदैन। Alright guys, welcome to my YouTube channel and the vlog. I hope हजुर सब सन्चो हुनुहुन्छ होला। म चाहिँ सन्चो छैन, रुगा लागिरहेको छ मलाई। अस्ति अब मैले भिडियोमा भनेँ कि भनेन थाहा भएन, मैले भ्लगै गरेको थिएन 2 दिन। म 2-3 दिनदेखि म घाँटी खराब भएर बिरामी भएर बसेको थिएँ, टन्सिल भएर। अनि टन्सिलको औषधि खाएँ 3 दिन, ठ्याक्कै 3 दिन औषधि सक्यो हिजो। 3 दिन भ्लग गरेर मैले भनेपछि ठ्याक्कै हिजो औषधि सक्यो, घाँटी चाहिँ सन्चो भयो क्या। अनि फेरि खोकी लाग्न लाग्यो क्या मलाई फेरि, हुन्छ नि, रुगा र खोकी लाग्यो क्या, फेरि रुगा खोकी सुरु भयो। सो अब यो यस्तै हो, अब यो घर त पुरै यो यस्तै छ, अब त्यो छोडिदिउँ। अनि मलाई खोकी लाग्यो क्या, खोकी लाग्यो भनौँ, खोक्दाखेरि अनि दुख्ने क्या छाती। सो त्यो भएर यसो औषधि लिएर आउनु पऱ्यो रुगा र खोकीको। अनि यसो भण्डारतिर पनि मम्मीलाई भेटेर आउनु पऱ्यो अन्त सोचेर जानु लाग्यो, रेडी भएँ, अब निस्किन्छु यहाँबाट। भरे यहाँ भाँडा धुँदी पानी पनि काम भ्याएर बसेको, अब चाहिँ जे होस् जान्छु म। ल गाइज, म चाहिँ निस्किनु लागेको। यो कुरकुरे लिएर आएको थिएँ मैले हिजो 10 रुपियाँले, बुढाहरूलाई दिनु पऱ्यो क्या, मामाको छोरा र आन्टीको छोरा। सो दसैँ नै आउनु लाग्यो। गाइज, अहिले चाहिँ हामी वीरेन्द्रनगर चोकमा हो। यहाँ अटो म्याजिक कुरेको, अब म्याजिकमा जानुपर्ने हुन्छ। अब कपाल नि काटिदिने कि भनेर सोचेको अरे, के यार यार कमेन्ट गर्नु होला के सोचेको। कहाँ जाने त?
भण्डारा।
किन? ऊ ल गाइज, अहिले म भण्डारा आइपुगेँ होइन, मम्मीलाई दिनु सोध्नु आयो भन्नु।
मैदा नि पुग्यो भनिरहेको रहेछ 1 किलो। हाई।
के के लिएर आउनु भने?
आधा किलो गदम, आधा किलो दालमोट, 1 किलो मैदा।
पुग्छ एकछिन? अनि मासु त?
मासु 250, 250 आइहाल्छ।
दालमोटलाई कति हो र अहिले? ल गाइज, म चाहिँ अहिले लिएर आएँ पसलबाट, सामानहरू पनि लिएर आएँ होइन। अनि त्यसपछि अनि एउटा के सोचेँ भने मैले अब प्रपर तरिकाले म कुनै प्राङ्कस्टर होइन, कुनै एक्टर होइन, कुनै के होइन, म प्रपर तरिकाले भ्लगर बन्नु पऱ्यो कि अब एकदमै हुन्छ नि होइन।
आइफोन हो भाइ, आइफोन।
सो यहाँ मम्मीले तरकारी पकाउनु लाग्नु भएको छ, नचल फेरि। अनि म चाहिँ त्यही हो, मैले सोचेँ अब चाहिँ प्रपर तरिकाको भ्लगर बन्छु।
म भिआइपी हो।
मिनी भ्लगहरू त हालिरहेको हुन्छु टिकटकमा मैले होइन, युट्युबमा चाहिँ हाल्दिनँ कि म, किनभने डान्स पनि हालिरहेको हुन्छु सर्ट्समा, अनि फेरि यस्तो यताउता यताउता भन्छ, चल्दै चल्दैन कि भिडियो, त्यही भएर हो कि मिनी भ्लग चाहिँ म टिकटकमा मात्र हालिदिन्छु। अनि युट्युबमा चाहिँ होस् प्रपर तरिकाले फुल भ्लगर बन्ने सोचिरहेको छु। अब त्यो धेरै पहिला नै भनिरहेको कुरा हो, भनिरहेको हुन्छु भनिरहेको हुन्छु, तर भइरहेको हुन्न, कन्टिन्यू दिइरहेको हुन्न, कन्टेन्ट पनि मिलिरहेको हुन्न, त्यही भएर। सो अब चाहिँ जसो तसो भए पनि 9-10 मिनटकै भए पनि हालिदिन्छु, तर प्रपर तरिकाले भ्लग हान्छु होइन। मलाई होइन मम्मी, आज है एउटा फुच्चे फुच्चे केटाले मेसेज गर्यो क्या मलाई होइन, त्यसको गर्लफ्रेन्ड होला नि सायद, मेरो टिकटकमा कमेन्ट गरेर रहेछ होइन। यहाँ अहिले अब मेरो टिकटकमा कमेन्ट गरेर रहेछ कि त्यो केटाको, तपाईँ मलाई मन पऱ्यो, राम्रो लाग्यो यताउता भनेर कमेन्ट गरेर चाहिँ टिकटकमा, त्यसले देखायो होला नि त, त्यो भएर मलाई मेसेज गर्यो कि ब्रदर एउटा कुरा सोध्छु तपाईँलाई है भनेर मेसेज गर्यो, घर कता हो यताउता भने मैले रिप्लाई गरेन।
के कमेन्ट गरेर त?
अनि यो केटीले तपाईँलाई खुब कमेन्ट गर्दो रहेछ, बोल्नुहुन्छ तपाईँसँग, तपाईँ बोल्नुहुन्छ यताउता भनेको थियो कि। अब म बोल्दै बोल्दैन, मेसेज चाहिँ त्यो केटीको गरिरहेको थिएँ, तर मैले रिप्लाई गरेको थिएन नि त। सो त्यो केटा चाहिँ को हो को हो थाहा भएन, अब बोयफ्रेन्ड हो कि दाजुभाइ हो कि के होला है, मेसेज गरेर रहेछ। त्यही भएर उहाँहरूलाई के भन्न चाहनुहुन्छ, यदि गर्लफ्रेन्ड बोयफ्रेन्ड बुढा छ भने मेसेज नगर्नुहोस् मलाई भन्नु त।
यदि गर्ल बोयफ्रेन्ड बुढा छ भने मेरो छोरालाई मेसेज नगर्नु, भोलि फेरि मिडिया यसो क्यामेरा तेर्साउँदै आउन नपरोस्।
बोयफ्रेन्ड त्यही त, त्यही भएर त्यस्तो यदि तपाईँहरूको बोयफ्रेन्ड छ या फिर बुढा छ भने मलाई चाहिँ कमेन्ट नगर्नु, मेसेज नगर्नु है। त्यस्तो तरिकाले कमेन्ट पनि यसो नाइस भाइ, नाइस दाइ, नाइस साथी यताउता भनेर छुट्टै कुरा हो। त्यसरी तरिकाले बोयफ्रेन्ड छ भने अब बोयफ्रेन्ड छ भने त अलिकति प्रब्लम हुन्छ नि त, मलाई मेसेज गर्छ हुन त म कसैसँग डराउँदै डराउँदैन, मैले रिप्लाई नै गरेन होइन, मैले मेसेज गरिरहेको हुँदैन नि त रिप्लाई मेसेजको।
कोही बेला काम छ भन्छ फेरि।
सो त्यो भएर अचम्म लाग्छ कि मान्छेहरू देखेर है, बोयफ्रेन्ड हुँदा हुँदा बुढा हुँदा हुँदा किन मेसेज गर्ने अर्कालाई होइन।
एउटाले नि के मन पऱ्यो भने त फेरि त्यसको प्रोफाइल गएर हेरेको त केटा पनि छ फेरि सँगै फेरि।
आजकल केटीहरू भर गर्न लागेको हुँदैन, तर तेल खऱ्यो यहाँ।
म कमेन्ट गर्ने बित्तिकै म त्यसको प्रोफाइल चेक गरिहाल्छु कि प्रोफाइलमा हेरेको केटासँगै भिडियो छ फेरि।
केटासँग भिडियो त्यस्तो अर्काले त्यस्तो भन्छ मन पऱ्यो अरे यताउता त्यस्तो बदमास हुने होइन, बदमास हुने होइन है। ल तरकारी पकाउनु ल। ल गाइज, मासु पाक्दैछ हाम्रोमा है, मासु चिकन पाक्दैछ, चिकन टक्क लागेर। यहाँ चाहिँ यहाँ यसो म यहाँ आयो भने मम्मीले टक्क मिठो मिठो पकाएर खुवाउनुहुन्छ क्या। ल ल गाइज, हामी चाहिँ भात खान लागेको होइन, तातो तातो रहेछ कि, भर्खरै पकायो भने यति खानलाई।
Welcome back to new vlog.
जाँदाखेरि चाहिँ अहिले म
कप हो, यसको कप हो त्यो।
यहाँ लिएर आऊ मैले भर्खर, मम्मी यहाँ लिएर आऊ कि
त्यो होइन, मेरो उतै थियो त पर्पलमा।
यहाँ मैले लिएर आएको कि भर्खर। यसले चिसो खान मन लाग्यो क्या यसलाई।
रोजी नाति खान पर्यो नि, आताको दोकानमा आएर भात खान आउने ल। अहिले मैले मध्याह्न बुवाको हक पनि पाएन, म मान्छे आएको लागि उठ्दै दुख्ने ठुलो पनि चाख्नु हुँदैन होला। मलाई त्यस्तै लाग्छ, तपाईँ चाख्नु हुँदैन होला।
ठुलो मम्मीको भन्दैमा जे नि खानु पाउँछ।
हजुर,
ठुलो चाहिँ फ्रीमा दिन्छ र।
अँ, मलाई।
राजकुमार हो नि त हाम्रो बाबु, हाम्रो घरको फेभरेट हो क्या है बाबु। अरूले माया नगरे पनि दाइहरूले ठुलो मम्मीले गर्छ नि है। बाबु यहाँको राजा हो त बाबु, हाम्रो बाबु राजा हो त है, राजकुमार।
अँ।
ल गाइज, म चाहिँ हस्पिटलबाट औषध लिएर आएँ, रुगाएको र खोकीको। अलिकति घाममा हिँडेर होला, अहिले त रुगा लागेन, अलिक घर पुगेपछि खतरा लाग्छ, घाम छ नि यस्तो विधि। ल गाइज, म चाहिँ घर आएँ। घर आएर औषधि खाएर एकछिन भिडियो एडिट गर्नु पऱ्यो, मिनी ब्लगहरू। अस्तिको ब्लगहरू नि एडिट गर्नु थियो, आज हालिदिन्छु। यो ब्लग पनि अब कहिले आउँछ थाहा छैन होइन, भोलि नै आउँछ, आजको भोलि, आज भोलिको पर्सि, त्यसरी डेली हाल्छु। अब दसैँ पनि आउनु लाग्छ, सो केही न केही रमाइलो पलहरू मोमेन्टहरू क्याप्चर गरेर हालौँला नि त, के छ र होइन। हजुरहरू पनि सपोर्ट गरिदिनुहोस् यसो भिडियोहरू हेरेर लास्टसम्म होइन त, इग्नोर नहानिदिनु। के कस्तो भइरहेछ यहाँ ढोका खोल्दाखेरि कस्तो यहाँ ठोकिरहेको उता त्यो औँखाएर राख्नेमा। यो रगत होइन गाइज, यो अबिर हो, फेरि रगत भनेर ओहो सो स्याड भन्नु होला, फेरि रगत होइन अबिर हो। के भन्ने के भन्ने गाइज यार, यस्तो अहिले मैले मम्मीसँग कुरा गरेको थिएँ नि त, त्यो केटीहरू यताउता केटाहरू, सो त्यस्तो होइन, त्यस्तो कुराहरू म चाहिँ रिप्लाई गर्दिनँ है खासमा, कसै कसैको, नत्र भने म रिप्लाई नै म म्यासेज त्यो इग्नोर गरिदिन्छु कि, हेरेर छोडिदिन्छु, सिन हानेर छोडिदिन्छु कि मैले त्यो, म बोलेँ छैन कसैसँग पनि त्यसरी, झन् लबी डबी हुने त कुरै भएन होइन। अब औषधि खान्छु, औषधि खाएर भिडियो एडिट गरेर अपलोड गरेर सुत्दिहाल्छु। 11 बजिसक्यो, भिडियो पनि छैन, के गर्ने त आज म उता गएँ भ्याएन होइन, अनि सन्चो पनि लागिरहेको छैन कि अलिकति, त्यो भएर म खाना खानालाई मम्मी भेटिरहेको आज शनिबारको दिन पनि, सो मम्मीलाई नै भेट्दिनलाई। मान्छेहरू बुझ्दैनन् के भन्ने। अहिले चाहिँ हामी यता खोलामा आएको, पम्पा खोला देख्न सक्नुहुन्छ, त्यो खोलाको सिन यहाँ भिडियो गर्नु पऱ्यो क्या, यसो एउटा दुइटा टिकटक बनाउनु पऱ्यो, सर्ट्स टिकटकहरू, अनि उतातिर जानु पर्ला। खासमा त हामी त्यो पम्पा पुलमा जाने भनेको, बट यहाँ एउटा सिन लिगौँ न त राम्रो आउँछ भन्ने भएर लिन आएको। खोलाको सिन बवाल आउँछ नि त है भाइ। सो हाम्रो सन्दीप भाइले नि टिकटकमा मिनी भ्लग स्टार्ट गरेर सब्सक्राइब फलो गर्नु होला टिकटकमा है, नाम भन्नु।
फलो गर्नु। स्यान्डी डान्सर 16।
सेन्डासर होइन हाल्छ नि,
स्यान्डी डान्सर होइन हुन्छ।
त्यही हो। ल अब यहाँ भिडियो बनाउँछौँ एकछिन है। फेरि झार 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 मोबाइलै खस्यो यार,
मोबाइल त चल्छ यार, स्पिकर बिग्रियो।
चल्यो स्पिकर अफ गर्दा
के हुन्न, आफै ठिक हुन्छ।
गीतै नबजेपछि ल्याङ भइहाल्यो नि त नि, गाँड भयो त म चाहिँ
अब कहाँबाट गीत बजाउनुहुन्छ?
मोबाइल चल्यो। ल गाइज, हामी चाहिँ भिडियो बनाएर निस्क्यो अब तलतिर, यता चोकतिर पनि बनाउनु पऱ्यो कि पुलतिर। सन्दीप भाइको मोबाइल खसेको हजुरहरूले देख्नुभयो होला के अरे, धन्न चल्यो यार, धन्न।
अब साउन्ड नै आएन।
साउन्ड चाहिँ अलिअलि आयो, स्क्रिन धन्न टच भयो क्या,
साउन्ड त बनाउनु मिल्छ, स्क्रिन चाहिँ बिग्रेन।
अन भयो,
बिग्रे भए भिडियो हालिहाल्यो हुन्छ फेरि।
बिजोग हुन्थ्यो। सो यो बनाउन लाग्यो यहाँ, अब फेरि गइ जाँदैछौँ बनाउनको लागि भिडियो। कस्तो खोलामा खसिरहेको क्या, धन्न उठ्ने ट्याप्प टिपिहालेँ।
धन्न देखेँ कि बगेन कि धन्न।
पानी सानो थियो नि त अहिले। ल गाइज, म चाहिँ यहाँ टक्क हामी चाहिँ अहिले पुलमा छौँ, देख्न सक्नुहुन्छ पम्फा पुल भन्छ यसलाई। अनि हामी त्यहाँबाट आएको भिडियो गर्दै गर्दै उहाँ परबाट सन्दीप भाइ चाहिँ मिनी भ्लग गरिरहेको छ, हेर्नुहोस् यसको हार्डवर्क, यसको मेहनतलाई सपोर्ट गरिदिनु होला है त। त्यही हो, अब सानो भाइ हो, सपोर्ट गर्नु पऱ्यो यसलाई। ल यही हो, अब एकछिन यहाँ एउटा दुइटा क्लिप लिनु पऱ्यो क्या, सबै सिनहरू राम्रो तरिकाले बनाउनु पऱ्यो भनेर। म चाहिँ अहिले घर आइसकेँ, कस्तो भयो यार। म औषधि खाएर गएको थिएँ कि, औषधि खाएर गएको थिएँ, अनि त्यो हिँडे हिँडे यताउता उछिल्ले साइकलमा झ्यालक झ्यालक भएर पेटै कस्तो भयो, उल्ट्याउला जस्तो भएको। यहाँ अब नुहाउनु पऱ्यो पहिला, नुहाउनु त पऱ्यो होइन, शरीर फोहोरी भएर बस्नु त भएन। नुहाउँछु अनि खानासाना बनाएर खानुपर्ने हुन्छ। मासु लिएर आएको, मासु भात खाने आज।
बिहान नि मैले भात खाएन नि त, फेरि फालिदिएको सकेन।